नमस्कार, मेरो युट्युब च्यानलको यो भिडियोमा यहाँहरूलाई स्वागत छ। आज म यो भिडियोमा यस्तो फोटोहरू लिएर आएको छु, कठमाडौं, भक्तपुर, ललितपुरका यस्ता दुर्लभ फोटोहरू लिएर आएको छु, जुन फोटोको बारेमा, जुन संरचनाहरूको बारेमा चाहिँ हामीले चाहिँ सुनेका थियौँ, पढेका थियौँ, तर राम्रोसँग देख्न पाएका थिएनौँ, बुझ्न पाएका थिएनौँ। जसरी भनिन्छ नेपाल र नेपालीको इतिहास चाहिँ गर्व गर्न लायक छ भनेर यदि साँच्चीकै सोच्ने हो र हेर्ने हो भने चाहिँ यो भवन र संरचनाहरूमा, मठ मन्दिरहरूमा लागेको कलात्मक सांस्कृतिक संरचनाहरूमा लागेको मेहनत र सङ्घर्षलाई चाहिँ सोच्ने हो भने चाहिँ साँच्चीकै हामीले गर्व महसुस गर्न सक्छौँ। आजभन्दा करिब 200-300 वर्ष अगाडि चाहिँ शिक्षा, स्वास्थ्य, सडक, बाटो, यातायात, उपकरण केही पनि थिएन। त्यो बेला पनि बनाइएका बलिया मठ मन्दिर, संरचना, भवनहरू बनाई स्थापना गर्नु पक्कै पनि सहज थिएन। यदि सहज हुन्थ्यो त आजको उपकरण र प्रविधिको यो समय आइपुग्दाखेरि अधिकांश सरकारी भवनहरू चाहिँ त्यही सयौँ वर्ष पुराना भूकम्प, बारम्बार भूकम्पले चाहिँ जीर्ण बनाएका संरचनाहरूमा चाहिँ कार्यालयहरू सञ्चालन गर्नु पर्थेन होला। आउनुहोस् हेरौँ 50वटा फोटोमा यस्तै ऐतिहासिक संरचनाहरूको बारेमा।
यदि अहिलेसम्म यहाँहरूले मेरो यो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने फ्रीमा सब्स्क्राइब गर्नुहोला, कुनै पैसा लाग्ने छैन। सब्स्क्राइब गर्नको लागि यो भिडियोभन्दा तल रहेको मेरो युट्युब च्यानल CIN विनोदको नजिकै रहेको रातो सब्स्क्राइब बटनमा थिच्नुहोला र नजिकै रहेको बेल आइकनमा पनि थिच्नुहोला। भिडियोलाई लाइक गर्नुहोला ताकि मैले अपलोड गरेका र गर्ने भिडियोहरू यहाँहरूले सजिलै हेर्न पाउनुहुनेछ।
सन् 1885 मार्च महिनामा टुँडिखेलमा जङ्गबहादुर राणाको प्रतिमाको उद्घाटन समारोह। मञ्चमा राजा पृथ्वी, प्रधानमन्त्री रणदीप सिंह राणा र फोटोको बीचमा सेतो पोसाकमा रहेका धीर शमशेरका छोरा रहेका छन्। सन् 1915मा भारत सरकारको अनुरोधमा भारत पठाइएको गोर्खा सेना सिपाही र भरियाहरूको समूह जुन चाहिँ टुँडिखेलमा भेला भएका थिए। पहिलो विश्वयुद्धको अन्त्यसम्ममा बेलायती सेनामा करिब 60,000 पुरुष चाहिँ भर्ती गरिएको थियो, जुन चाहिँ अहिले पनि इन्डियन गोर्खा आर्मी र ब्रिटिस गोर्खा आर्मीमा चाहिँ निरन्तरता छ। सन् 1920तिरको घण्टाघरको दृश्य। यो चाहिँ नेपालका पहिला इन्जिनियरहरू कुमार नरसिंह राणा र किशोर नरसिंह राणाद्वारा डिजाइन गरिएको थियो। उनीहरूले जापानबाट चाहिँ तालिम प्राप्त गरेका थिए। सन् 1934को भूकम्पले क्षतिग्रस्त बनाएको घण्टाघरको दृश्य। सन् 1920को आसपास घण्टाघरबाट रानी पोखरी र दरबार हाई स्कुलको दृश्य। सन् 1934 फेब्रुअरीमा प्रधानमन्त्री जुद्ध शमशेर राणाले भूकम्प पीडितको लागि राहत कार्यक्रम घोषणा गर्दाको दृश्य। सन् 1934को वसन्त ऋतुमा प्रधानमन्त्री जुद्ध शमशेर राणाले चाहिँ खरीको रुखमुनिबाट चाहिँ विदेशी पाहुना र राणा परिवारका सदस्यहरूलाई सम्बोधन गर्दाको दृश्य। यो खरीको रुख चाहिँ 1960को दशकमा ढलेको थियो। सन् 1934को विनाशकारी भूकम्पपछि हनुमान ढोकाको दृश्य। प्रधानमन्त्री जुद्ध शमशेर राणाले भूकम्पपछि जनताले तिर्नुपर्ने सम्पूर्ण ऋण चाहिँ मिना गरेका थिए। त्यसको केही समयपछि सन् 1938 सेप्टेम्बरमा चाहिँ भूगोल पार्क निर्माण गरेका थिए र सन् 1941मा चाहिँ भूगोल स्मारक उद्घाटन गरी त्यसमा चाहिँ सम्पूर्ण ऋण मिना गरिएको कागजहरू टाँसिएको थियो। थलीमा रहेको चन्द्रपुल हात्तीको तौल थाम्न सक्ने गरी निर्माण भएको थिएन। सोही कारण राणा परिवारहरू पाटनको एक वैवाहिक समारोहमा जानको लागि 1940मा चाहिँ पुल मुनिबाट बागमती तर्दै। सन् 1903मा चन्द्र शमशेरको पालाको थापाथलीको चन्द्रपुल। सन् 1934को भूकम्पपछि यसलाई पुनर्निर्माण गरिएको थियो। सन् 1916मा निर्माण भएको यो भवन सन् 1928देखि सरकारले चाहिँ आफ्नो तल्लो जातका पाहुनाहरूको लागि चाहिँ धर्मशालाको रूपमा प्रयोग गर्यो। अहिले यसमा पुलिस ब्यारेक राखिएको छ। दायाँ पछाडिपट्टि पृष्ठभूमिमा देखिएको भवन त्यही वर्ष निर्माण गरेको हो र यसमा चाहिँ उच्च जातका पाहुनाहरू राख्ने गरिन्थ्यो र आज यसमा नेपाल आँखा अस्पताल रहेको छ। सन् 1920को सुरुवाततिर दक्षिणबाट पाटन दरबार स्क्वायरको दृश्य र अग्रभूमिमा सिद्धिनरसिंह मल्लको मूर्ति र स्तम्भ। सन् 1910को बिचतिर पाटन दरबार स्क्वायरको मध्यपूर्वी दृश्य। सन् 1910को दशकतिर पाटन दरबार स्क्वायरमा उत्सवको अवसरमा भेला भएका सर्वसाधारण। बीचमा चन्द्र शमशेरकै रानीमा समर्पित पोखरी। अहिले यो बीचमा रहेको मूर्तिलाई पाटन सङ्ग्रहालयमा स्थानान्तरण गरिएको छ। भक्तपुरको दरबार स्क्वायर पृष्ठभूमिमा भूकम्प अघि प्यागोडा शैलीको हरिशङ्कर मन्दिर। यसको दायाँ अगाडि आठकुना मिलेको च्यास्लिन मण्डप रहेको छ।
सन् 1934 को भूकम्पपछि दरबार स्क्वायर र मन्दिरहरूको भग्नावशेषहरू। यो थेचुपाल टोलको उचाइबाट लिएको एक दृश्य हो। सन् 1960 सुरुतिरको भक्तपुरको सबैभन्दा पुरानो भाग हो। यसको बीचमा देखिएको दत्तात्रेय मन्दिर हो। यो बारबोचे ढोका र सहरको पश्चिम प्रवेशद्वार। 1920 को दशकमा पृष्ठभूमिमा टाढाबाट न्यातपोल मन्दिर। सन् 1950 को दशकको मध्यतिर काठमाडौँको विभिन्न दरबारहरूको दृश्य। तल्लो दायाँपट्टि बहादुर भवन 1889मा निर्माण गरिएको थियो र यसलाई भूकम्पले गम्भीर क्षति पुर्याएपछि 1952मा यसलाई नेपालको पहिलो दरबार होटलमा परिणत गरियो र क्रमशः दायाँतिर नारायण हिटी दरबार, फोहोरा दरबार र सेतो दरबार परिसरहरू। फोहोरा दरबार वीर शमशेरको लागि निर्माण गरिएको थियो र रोमान्टिक बगैँचा र झरनाहरूको श्रृङ्खलाबद्ध यसमा देख्न सकिन्थ्यो। उनको भित्र पनि गुलाब जलले सुगन्धित क्रिस्टल फाउन्टेन राखिएको थियो। योपट्टि धेरै झरनाहरूको संयोजनबाट यो दरबार निर्माण गरिएको थियो। वीर शमशेरले यसलाई हलको रूपमा र सांस्कृतिक कार्यक्रमको लागि प्रयोग गरेका थिए। 1960मा यो दरबार बेचियो र ध्वस्त पारियो र समतल बगैँचामा परिणत गरियो।
सन् 1880 को मध्यतिर थापाथली दरबार। पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणाले 1874मा आफ्नै निवासको लागि प्रयोग गरेका थिए। बागमतीको किनारमा चार भवनसहित यो बनाइएको थियो। दोस्रो सिख युद्ध पश्चात 1849मा चाहिँ राजनीतिक शरणको लागि आग्रह गरे अनुसार चाहिँ लाहोरकी रानी चन्द कुँवरलाई बस्नको लागि आश्रय दिएको थियो यसमै। सन् 1880 को मध्यतिर नारायण हिटी दरबारको पूर्वी दक्षिण भाग। सन् 1847मा बहादुर राणाले चाहिँ यो आफ्नो भाइको लागि, भाइ रणदीपका लागि चाहिँ निर्माण गराएका थिए र रणदीपको मृत्युपछि सन् 1885 देखि चाहिँ यो चाहिँ राजा रानीको लागि निवासको रूपमा प्रयोग गरियो। सन् 1934 को भूकम्प अगाडिको लाल दरबारको दृश्य र यो भवन चाहिँ 1990मा चाहिँ भीम शमशेरको लागि चाहिँ निर्माण गरिएको थियो र त्यस बेलाको सबैभन्दा ठुलो राणा दरबार मध्येमा एक थियो यो। यसमा लगाइएको इँटाको कारण पनि यसलाई लाल दरबार भनिन्थ्यो। सन् 1923मा आगलागीबाट यसको उत्तरी भाग नष्ट भएको थियो। पछि भूकम्पले थप क्षति पुर्याएर आज यसमा होटल याके नीति रहेको छ। यो भिडियो हेर्दा हेर्दै अन्य यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि भिडियोभन्दा तल रहेको मेरो युट्युब च्यानल CIN विनोदको नजिकै रहेको रातो सब्सक्राइब बटनमा थिच्नुहोला र नजिकैको बेल आइकन थिच्नुहोला र लाइक गर्न पनि नबिर्सिनुहोला। सन् 1993मा प्रधानमन्त्री वीर शमशेरको नेतृत्वमा निर्माण गरिएको सेतो दरबार। सन् 1934 को भूकम्प पछि लागेको आगोको कारण चाहिँ सम्पूर्ण भवन नष्ट भएको थियो र केही भाग मात्र बाँकी रहेको थियो। सन् 1902-3 को वरिपरि प्रधानमन्त्री चन्द्र शमशेर, उनका भाइहरू र उच्च अधिकारीहरू परेडको लागि सिंहदरबारमा। सिंहदरबारको प्रवेशद्वार सम्भवतः 1960 को दशकतिरको हुनुपर्छ। सन् 1920 को मध्यतिर थापाथलीको सिंहमहलको बगैँचाहरू। अहिले यो भवनमा नेपाल राष्ट्र बैंक रहेको छ। पृष्ठभूमिमा देखिएका मन्दिरमा नारायण मन्दिर, धरहरा र स्वयम्भूनाथ। सम्भवतः करिब 1930 को दशकमा लाजिमपाटमा उच्च वर्गका लागि ल्याइएको कार अधिकृत फोर्ड डिलर। कारहरू 64 जना भरियाहरूले बाँसमा बोकेर ल्याउने गर्दथे। सन् 1920 को मध्यतिर लाजिमपाटमा रहेको अग्निभवनको दृश्य। यो 1894मा निर्माण गरिएको थियो र प्रधानमन्त्री जुद्ध शमशेरका छोरा अग्नि शमशेरले प्रयोग गरेका थिए र यसलाई पछि होटल शङ्करमा परिणत गरिएको थियो। महाराजगञ्जको पुरानो शीतल निवास। सन् 1923मा कुमार नरसिंह राणाद्वारा डिजाइन गरिएको यो भवन सन् 1934 को भूकम्पपछि पूर्ण रूपमा क्षति भएपछि यही ठाउँमा चाहिँ किशोर नरसिंह राणाले चाहिँ डिजाइन गरी निर्माण गरेका थिए। सन् 1960 को आसपासमा विष्णुमती नदी र स्वयम्भूनाथको हवाई दृश्य। सन् 1919-20 ताका बौद्धनाथ स्तूपको पुनर्निर्माणको दृश्य। यो दृश्य उत्तर पश्चिम दिशाबाट लिएको हो र स्तूपको पुनर्निर्माणमा अघिल्तिर नेपाली श्रमिक र कालीगढ र टोक्देन शाक्यश्रीका तिब्बती चेलाहरू। सन् 1960 भन्दा अगाडि दक्षिणबाट बौद्धनाथ स्तूप र किसान। सन् 1934 को भूकम्प अगाडि टुँडिखेलबाट देखिएको धरहराको दृश्य। सन् 1920 को दशकतिर दक्षिण पश्चिम भागबाट लिएको धरहरा रामचन्द्र मन्दिर र बागदरबारको दृश्य। बागदरबार बगैँचा दरबार जनरल भीमसेन थापाको लागि 1805मा निर्माण गरिएको थियो। उनले यो दरबारको अगाडि दुईटा जीवित बाघलाई खोर बनाएर राखेका थिए। यो दरबार भूकम्पले गम्भीर रूपमा क्षति बनाएपछि 1940मा नयाँ दरबार हरिभवन निर्माण गरिएको थियो। भीमसेन थापाले बनाउन लगाएको यो धरहरा 1934 जनवरीको भूकम्पपछि चाहिँ यो चाहिँ भत्किएको अथवा भाँचिएको अवस्थामा देख्न सकिन्थ्यो। मध्य काठमाडौँको उत्तरी दृश्य। धरहराबाट छेउमा टुँडिखेल।
सन् 1920 को दशकपछि काठमाडौं इट्टा र छत टाइल संरचनाको राम्रो मेल देखिन्थ्यो। पछाडिपट्टि बहादुर भवन, सेतो दरबार र घण्टाघर देख्न सकिन्छ। सन् 1992 जङ्गबहादुर राणाको मूर्ति यातायात चापको कारणले गर्दा भद्रकाली मन्दिरको अगाडि सारिएको थियो। यो संरचना शहीदहरूको स्मारक पनि हो। सन् 1960 को दशकतिर राजा महेन्द्रको नेतृत्वमा पहिलो राजनीतिक पार्टी नेपाल प्रजा परिषदका 4 सदस्यहरू सहितको स्मरणमा यसको स्थापना गरिएको थियो, जुन शहीदहरूलाई जनवरी 1941 मा फाँसी दिएको थियो। सन् 1920 तिरको दृश्यमा बागदरबार, दरबारको दक्षिणतिर केन्द्रीय कारागार, बागमती किनारको खेतीयोग्य जमिन र काठमाडौँको लागि मुख्य खाद्यान्न उत्पादन क्षेत्र। लगनखेलमा दक्षिणी अशोक स्तूप, शताब्दीको अन्त्यतिर सुक्खा मौसमको सुरुवातसँगै सामाजिक जमघट। सिंहदरबारको बाहिरी ढोका नजिकै पिपा घोसरा भन्ने कार्यालय रहेको थियो। सैन्य तहको तल्लो सिपाहीहरू र भरियाहरू काम गर्ने गर्दथे। सोही क्रममा सन् 1915 मा गोर्खा सेना र भरियाहरू क्रमबद्ध रूपमा टुँडिखेलमा भेला भएको अवस्था। सन् 1910 मा लन्डनबाट फर्केपछि चन्द्र शमशेर राणाले टुँडिखेलमा दिएको गरिबहरूका लागि भोज कार्यक्रम। नोभेम्बर 28 सन् 1924 मा टुँडिखेलमा दासहरूको मुक्तिको घोषणा गरिएको थियो। 62,000 भन्दा बढीलाई स्वतन्त्र गरिएको थियो त्यो बेला। सन् 1926 तिर वीर अस्पताल बायाँतिर पुरुष बिरामीहरूको लागि भवन र पृष्ठभूमिमा महिला बिरामीहरूको लागि भवन। यो 1890 तिर वीर शमशेर राणाले निर्माण गराएका थिए। सन् 1920 मा बसन्तपुर दरबारमाथि नासल चोकबाट दृश्य। अग्रभूमिमा किर्तिपुर टावर, जुन 80औं शताब्दीमा निर्माण गरिएको थियो, यसको छत बङ्गाली शैलीमा बनाइएको थियो। पृष्ठभूमिमा तलेजो मन्दिर, यसले सहरको उचाइको प्रतिनिधित्व गरेको थियो। यसले राजाहरूको ईश्वरप्रतिको आस्थालाई पनि प्रतिनिधित्व गरेको थियो। पछिसम्म पनि यही मन्दिरमा चाहिँ राजाहरूको चाहिँ राज्याभिषेक कार्यक्रम राखिन्थ्यो। असनटोलमा रहेको अन्नपूर्ण मन्दिर, जसलाई परम्परागत शैलीमा चामलको फुलबाट लाभाबाट चाहिँ बुनिएको जालले चाहिँ ढाकिएको छ। सन् 1992 सम्ममा आइपुग्दाखेरि बागमतीका किनार र काठमाडौँका खुला मैदानहरू भवनले ढाकिसकेका थिए। बायाँपट्टि हरिभवन, प्रधानमन्त्री जुद्ध शमशेर राणाका छोरा हरि शमशेरको निवास थियो, जसमा अहिले अर्थ मन्त्रालय रहेको छ। अहिले टुँडिखेल भित्र र वरपर भएका लगातारका निर्माण र पुनर्निर्माणले टुँडिखेल अतिक्रमण हुँदै गइरहेको छ। यसलाई परिवर्तन नाम दिएको छ, तर यो सहरको विस्तार मात्र हो। यसरी अहिले कङ्क्रिटले भरिएको छ। कुनै कारणवश यी भवनहरू भत्किएमा कङ्क्रिट व्यवस्थापन गर्न सक्ने अवस्था छैन र खुल्ला मैदानहरूको पनि अभाव हुँदै गइरहेको छ। आज काठमाडौँ वास्तविक परिचयभन्दा बाहिर गइसकेको छ र पनि पुराना संरचनाहरू अझै पनि उच्च छन् र तिनीहरूको उचाइको कारणले नभइकन तिनीहरूको उमेर र डिजाइनको कारणले हो।
भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यदि भिडियोको विषयवस्तुहरू मन पर्यो भनेदेखि यहाँहरूले चाहिँ भिडियोलाई लाइक गर्न सक्नुहुन्छ र यस्तै अन्य जानकारीमूलक भिडियोहरू हेर्दै जान चाहनुहुन्छ भनेदेखि चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गर्नको लागि भिडियोभन्दा तल मेरो युट्युब च्यानलको नाम CIN Binod छ, त्यसको छेउमा रातो सब्सक्राइब बटन देखिराख्नु भएको छ भनेदेखि त्यसमा क्लिक गर्नुहोला र त्यसमा क्लिक गरिसकेपछि बेल आइकन आउँछ, बेल आइकनमा पनि क्लिक गर्नुहोला। यदि तपाईँले चाहिँ सब्सक्राइब बटनलाई चाहिँ रातो देख्नुभएको छैन भनेदेखि सब्सक्राइब भइसकेको छ, फेरि सब्सक्राइब गर्नु आवश्यक छैन। धन्यवाद, फेरि अर्को भिडियोमा भेटौँला।